EPS topic इक्जामको लागि महत्त्वपूर्ण अहुइहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र आज चाहिँ मैले यो हाम्रो EPS topic text book unit 21, 22, 23 र 24 मा रहेका महत्त्वपूर्ण अहुइहरू लिएर आइसकेको छु। र आजको अहुइमा चाहिँ यो माजुङ हादा, त्यस्तै फेउङ हादा, अनि याक्सोक, अनि छुलछाङ छोदे, येसुप हादा, फोक्सुप हादा, त्यस्तै खेगाङ, छाङेन र छोङ्गाङ गरेर यो 10वटा अहुइहरू छ। यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला। यी अहुइहरू चाहिँ हेर्दा नर्मल देखिए तापनि इक्जामको लागि एकदमै महत्त्वपूर्ण छन्। र अब चाहिँ यो भिडियोलाई कति पनि ढिला नगरी सुरु गरौँ। 1 नम्बरमा छ याक्सोक। याक्सोक भनेको बाचा। थारुन सारामुल अत्तन इरुल हागिरो मिरी छङहानुन गतिमनिदा भन्यो। हेर्नुहोस् त यहाँ के भन्यो, थारुन भनेको अरू, साराम भनेको मान्छे, सारामुल मान्छेलाई, अत्तन इरुल, अत्तन भनेको कस्तो भन्दा पनि यहाँ कुनै भन्ने हुन्छ, अत्तन इरुल कुनै काम, हागिरो फेरि यो गिरो आधा भनेको निदो गर्नु भन्ने हुन्छ, हागिरो भनेको गर्ने निदो गरी, मेरी भनेको अग्रिम, छङहानुन तोक्ने, गतिमनिदा भनेको चाहिँ अब कुरा हो भनेको छ, तोक्ने काम हो अथवा कुरा हो भन्ने हुन्छ। अब के भयो, याक्सोक बाचा भनेको के रहेछ भन्दाखेरि थारुन सारामुल अत्तन इरुल हागिरो मेरी छङहानुन गसिमनिदा भन्यो। अरू मान्छेलाई कुनै काम गर्ने निदो गरी अग्रिम रूपमा तोक्ने काम हो बाचा भनेको। अब भोलि कहीँ आउनु छ भने म भोलि आउँछु भनेर आजै भन्नु पर्यो। त्यस्तै केही सामान ल्याइदिन्छु भन्यो भने भोलि म त्यो सामान ल्याइदिन्छु भनेर निदो गर्नु पर्यो। यो निदोकै कुरा भयो के, अग्रिम रूपमा गरिने निदो, तोकिने कुरा भयो भनेर यसलाई सम्झिनु होला। त्यस्तै 2 नम्बरमा छ माजुङ हादा। माजुङ हादा भनेको पाहुना लिन जानु भन्ने हुन्छ र यसलाई अर्को माजुङ नागादा भन्ने मिनिङ पनि हुन्छ, त्यसलाई पनि याद गर्नुहोला। यक इना खोङहाङ दुङे नागास छागिरुल छाजा हुनुन साराम दुरुल माझी हानुन गसुल मारामनिदा भन्यो। हेर्नुहोस् त अब यहाँ के भयो, यक भनेको स्टेसन भयो, यो हरेक कुराको पार्क गर्ने ठाउँ स्टेसन भयो। इना अथवा खोङहाङ एयरपोर्ट दुङे आदिमा नागास गएर छागिरुल छाजा हुनुन आफूलाई खोजी आएको साराम दुरुल मान्छेलाई माछी हानुन खोजी गर्ने गसुल कुरालाई मारामनिदा भनेको छ। हेर्नुहोस् त कस्तो भयो भने माजुङ नागादा भनेको त पाहुनालाई लिन जाने हो, त्यो लिन जाने मान्छेलाई स्टेसन अथवा एयरपोर्टमा लिन जानु पर्यो। त्यो मान्छे त हामीलाई खोजेर आएको हो होइन। के भन्यो भन्दाखेरि छागिरुल छाजा हुनुन आफूलाई खोजी आएको सारामदुरुल मान्छेलाई अब आफूले पनि खोजेर ल्याउनु पर्यो नि, त्यसलाई गएर भेट्नु पर्यो। त्यो भेट्ने कुरालाई के भन्यो, माजुङ आधा भन्यो। स्टेसन अथवा एयरपोर्ट आदिमा गएर आफूलाई खोजी आएको मानिसलाई खोजी गर्ने अथवा भेट्टाउने कुरालाई भनिन्छ भन्यो। 3 नम्बरमा छ फेउङ आधा। फेउङ आधा भनेको छाड्न जानु। अघिको माजुङ हादा थियो, माजुङ आधा भनेको लिन जानु थियो स्टेसनमा, यो फेउङ आधा भनेको त्यो मान्छेलाई स्टेसनमा छाड्न जानु भयो। यसको छ तनागानुन। तनागानुन सारामुल तारा नागास छागबेल इन्सारुल फोनेनुन गसुल मारान्दा भनेको छ। अब यहाँ के भयो, यो तनादा भनेको छुट्नु भन्ने हुन्थ्यो, तर यो अर्थमा तनागानुन भनेको छोडेर जाने भन्ने हुन्छ। छोडेर जाने सारामुल मानिसलाई तारा आधा भनेको पछ्याउनु हो, तारा मानिसलाई पछ्याएर अथवा तारा नागास भनेको पछ्याइ गएर, अनि छाकबेल भनेको यो मिनिङ याद गर्नुहोस्, छाकबेल भनेको बिछोड भन्ने हुन्छ। छाकबेल इन्सारुल बिछोडको अभिवादन अथवा अन्तिम भेटघाट भन्ने हुन्छ नि, छाकबेल इन्सारुल बिछोडको अभिवादन फोनेनुन गसुल मारान्दा पठाउने कुरालाई भनिन्छ भने। यो फेउङ आधा भनेको अब कोही विदेश जान लाग्यो भने त्यो मान्छेलाई एयरपोर्टमा छोड्न जाँदाखेरि उसँग गला मिलाउने यो हरेक क्रियाकलापहरू हुन्छन्, त्यसलाई चाहिँ फेउङ आधा भनेर भनिन्छ। छोडेर जाने मानिसलाई पछ्याएर त्यसलाई पछ्याइ गएर उसलाई छाड्न गएर बिछोडको अभिवादन गर्ने कुरालाई के भनिँदो रहेछ भन्दा फेउङ आधा भनिँदो रहेछ। त्यस्तै 4 नम्बरमा छ छुलजाङ। छुलजाङ भनेको व्यावसायिक भ्रमण। होइसा इल्तेमुने इम्सिरो अथवा फाके है, फाके थारुन गोसे इलहार खानुन गसिमनिदा भने। हेर्नुहोस् त अब कस्तो छ यहाँ मिनिङ हेरौँ। होइसा कम्पनी भयो, इल भनेको काम, यो इलमा तेमुने भन्यो, ए छुटेछ सरी, तेमुने भनेको कारणले गर्दा, को कारणले गर्दा भन्ने हुन्छ। त्यस्तै इम्सी भनेको अस्थायी है, अस्थायी रूपमा, रो भनेपछि अस्थायी रूपमा, फाके बाहिर, यो फाके बाहिर अथवा थारुन गसे भनेको अरू ठाउँमा भन्ने कुरा एउटै हो, फाके र थारुनगत भनेको। इलहार काम गर्न, खानुनगत इम्निदा भनेको जाने ठाउँ हो भन्यो, अब जाने कुरा हो भन्यो गत भनेपछि। होइसा इरुल तेमुने कम्पनीको कामको कारणले इम्सिरो अस्थायी रूपमा फाके अथवा थारुन गसे अर्को ठाउँमा इलहार खानुनगत इम्निदा भन्यो, अर्को ठाउँमा काम गर्न जाने कुरा हो भन्यो। अब छुलजाङ भनेको कस्तो रहेछ, भ्रमण हो, यो स्थायी भ्रमण होइन, केही टाइमको लागि। अब विदेश भ्रमण हुन्छ अनि यो छिबाङ अनुसारको क्षेत्र अनुसारको भ्रमण हुन्छ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा, त्यो आफ्नो केही प्रायोजनको लागि, आफ्नो उद्देश्य पुरा गर्नको लागि, व्यावसायिक उद्देश्य पुरा गर्नको लागि गरिने भ्रमणलाई छुलजाङ भनिन्छ भनेर यसलाई सम्झिनु होला। 5 नम्बरमा छ छोदे। छोदे भनेको निमन्त्रणा। थारुन साराम एगे अत्तन छारी मोइम ह्यङसा दोङे वा थाल्लागो योजङ हानुन घसुल मारान्दा भनेको छ। हेर्नुहोस् है, अब यहाँ मिनिङ हेरौँ। थारुन साराम भनेको अरू मान्छेलाई, एगे हो, यहाँ गे छुटेछ, अब यो आधारार्थी नै प्रयोग गर्दा राम्रो हुन्छ। थारुन साराम एगे अत्तन छारी, यो कुनै सिट भन्दा पनि यो कस्तो अर्थ आयो भन्दाखेरि कुनै सिट भन्दा पनि कुनै ठाउँ भन्ने अर्थ लाग्छ है। अब यहाँ उइची लोकेसन राख्न पाएको, कुनै लोकेसन भन्न पाएको भए नि हुन्थ्यो, तर ठिकै छ, छारी भन्दा पनि त्यस्तो फरक पर्दैन। अत्तन छारी कुनै ठाउँ, मोइम भनेको भेला, ह्याङसा भनेको कार्यक्रम, दुङ्गे आदिमा यो ओदाबाट ओ थाल्लागो अथवा वा थाल्लागो भयो क्या, आउनुहोस् भनेर भन्नु, रागो आधा भनेको भनेर भन्नु, आउनुहोस् भन्ने भनेर यो योछङ हादा भनेको अनुरोध गर्नु, योछङ हानुन गसुल मारान्दा अथवा माराम्निदा। यो कस्तो भयो भन्दा थारुन सारामे अरू मान्छेलाई, अत्तन छारी कुनै ठाउँ, मोइम भेला, ह्याङसा दोङे कार्यक्रम आदिमा वा थाल्लागो आउनुहोस् भनेर योजङ हानुन अनुरोध गर्ने गसुल कुरालाई माराम्निदा भनिन्छ। निमन्त्रणा भनेको त के हो, त्यही त हो नि, कुनै अरू मान्छेलाई अब कुनै कार्यक्रम छ, कुनै ठाउँ छ, केही विशेष प्रायोजन छ र त्यस्तो कुरामा आउनुहोस् भनेर भेला कार्यक्रम आदिमा अनुरोध गर्ने कुरालाई नै निमन्त्रणा भनिन्छ। अब यो त्यति साह्रै गाह्रो छैन, यसलाई राम्रोसँग हेर्नुहोला। त्यस्तै 6 नम्बरमा छ छाङेइन। छाङेइन भनेको अपाङ्ग। यो एकदम सजिलो छ, यो हामीहरूले पढिराखेको मिनिङ हो। सिन्छे जगुरो फुजोखान इसस इल्साङ सेङहाल हार अरेउन सारामुल मारान्दा। हेर्नुहोस् त कस्तो सजिलो छ। अपाङ्ग भन्ने बित्तिकै अब पहिला यहाँको मिनिङ हेरौँ। यो सिन्छे भनेको शरीर अथवा शारीरिक भन्ने हुन्छ। सिन्छे जगुरो भनेको शारीरिक रूपमा, यो फुजोकादा भनेको अपुग हुनु हो। यो अपुग हुनुलाई मैले कसरी अशक्त लेखेँ भन्दा अब हातमा 5वटा औँला हुन्छ, त्यसमा एउटा औँला अपुग भयो, फुजोकादा अपुग भयो भने त्यसलाई के भनिन्छ, अशक्त भनिन्छ नि त। जुन नर्मल हुनुपर्ने हो त्यो कुरा भएन भने त्यो मान्छे अथवा त्यो चिज के भयो, अशक्त भयो। त्यो भएर फुजोखान भनेको यो आशयमा यहाँ मैले भन्न खोजेको चाहिँ अशक्त भन्ने हो। फुजोखान अशक्त, इसस भएर, यो इल्साङ भनेको सामान्य, सेङहाल हार भनेको जीवनयापन गर्न अर्याउन गाह्रो भएको सारामुल मान्छेलाई मारहान्दा भनिन्छ भने हेर्नुहोस् न, सजिलो छ। अब यस मिनिङ बुझिहाल्नु भयो, अब बुझ्न केही गाह्रै भएन। सिन्चे जगुरो शारीरिक रूपमा, फुजोकान अशक्त, इसस भएर सेङवाल हार सामान्य जीवनयापन गर्न अर्याउन सारामुल गाह्रो भएको मानिसलाई मारान्दा भनिन्छ भन्यो। अब शारीरिक रूपमा अशक्त भएर सामान्य जीवनयापन गर्न गाह्रो भएको मानिसलाई चाहिँ के भनिन्छ, छाङेन भनिन्छ। 7 नम्बरमा छ यसुपादा। यो यसुपादा भनेको पूर्व तयारी गर्नु भन्ने हुन्छ। अब यहाँ छ थाउमे फेउन गसुल मिरी खोङ्गु हानुन गसुल इम्निदा अथवा माराम्निदा भन्ने हुन्छ। अब यो कस्तो, यसुपादा भनेको पूर्व तयारी गर्नु। अब हामीहरूले यो इपिएस टपिकको टेक्स्ट बुकको ल मानौँ 30 च्याप्टरसम्म आज पढ्यौँ र भोलि चाहिँ हामीलाई 31 च्याप्टर पढ्नु छ भने भोलि बिहान क्लास लिनुभन्दा अगाडि नै त्यो 31 च्याप्टरको मिनिङहरू पढेर गइयो भने त्यसलाई यसुपादा भन्न सकियो के। भनेको थाउमे पछाडि, फेउन गसुल सिक्ने कुरालाई मिरी खोङ्गु हानुन गसुल इम्निदा भने हेर्नुहोस् त कस्तो भने भोलि सिक्ने कुरा पछाडि भने भोलि भनेको के हो, पछाडि, भोलि सिक्ने कुरा हो 31 च्याप्टरको, त्यो कुरालाई चाहिँ अग्रिम अध्ययन गरियो, हामीले आजै त्यसका मिनिङहरू अध्ययन गरेर गइयो भने त्यसलाई यसुपादा भनिन्छ। त्यो भनेको पूर्व तयारी भयो। र त्यस्तै यसैको फान्देमा आउन सक्ने फोक्सुपादा छ, दोहोऱ्याउनु।
अब अघिको 예습하다 भनेको त भोलि पढ्ने कुरालाई आजै पढ्नु थियो र अब यो 복습하다 भनेको चाहिँ 배운 것을 다시 공부하는 것입니까 भने अघि हामीले के भन्यौँ 예습하다मा? 예습하다मा 31 च्याप्टर भोलि पढ्ने हो भने आजै भोलि क्लासमा जानुभन्दा पहिला नै आजै मिनिङ पढेर 31 च्याप्टरको गयो भने, अघिल्लो दिन नै पढेर गयो भने चाहिँ त्यो 예습하다 भयो, हैन? 예습하다 भनेको पूर्व तयारी भयो। र अब आज 30 च्याप्टरको मिनिङहरू पढियो, त्यसलाई बेलुका घरमा गएर फेरि एकपटक रिभाइज गरियो, दोहोऱ्याइयो भने चाहिँ त्यो के भयो? 복습하다 भयो। 배운 것을 सिकेको कुरालाई, आज बिहानको क्लासमा सिकेको कुरालाई बेलुका दिउँसो कति बेला हुन्छ 다시 공부하는 फेरि अध्ययन गर्ने 것을 कुरालाई के भनिँदो रहेछ? 복습하다 अथवा दोहोऱ्याउनु भनिँदो रहेछ। यसलाई यसरी याद गर्नुहोला। त्यस्तै 9 नम्बरमा छ 개강। 개강 भनेको सेमेस्टरको सुरुवात है। यो सेमेस्टर सुरुवात भन्ने कलेजहरूमा हुन्छ, इन्स्टिच्युटहरूमा हुन्छ। 대학교나 학원 등에서 한 학기의 강의가 시작되는 것을 말합니다 भने हेर्नुहोस् त कस्तो सजिलो छ यो पनि। यो 대학교 भनेको विश्वविद्यालय, 나 अथवा 학원 इन्स्टिच्युट, 등에서 आदिबाट अथवा आदिमा, 한 एउटा, यो 학기의 भनेको सेमेस्टरको है, 학기의 भनेको सेमेस्टर, यसलाई याद गर्नु होला। 학기의 강의가 भनेको, यो 강의 भनेको लेसन अथवा कक्षा भन्ने हुन्छ। यो सेमेस्टरमा चाहिँ क्लासहरू नै भयो। 강의 कक्षा, 시작되는 सुरु हुने 것을 कुरालाई 말합니다 भनिन्छ भन्यो। अब के भयो? सेमेस्टर भनेको विश्वविद्यालय अथवा इन्स्टिच्युट आदिमा एउटा सेमेस्टरको कक्षा सुरु हुने कुरालाई है, पहिलो कक्षा, त्यो सेमेस्टर अब कति महिना अवधिको छ, 6 महिनाको होला, 1 वर्षको छ, त्यो सेमेस्टरको पहिलो क्लासलाई के, सुरुको क्लासलाई के भनिँदो रहेछ? 개강 भनिँदो रहेछ। र त्यस्तै यो 개강को 반대말 종강 छ। सेमेस्टरको सुरुवात थियो 개강, 종강 भनेको सेमेस्टरको अन्त्य। 대학이나 학원 등에서 한 학기의 강의가 마치는 것을 말한다 अथवा 말합니다 भने त्यो ठ्याक्कै अपोजिट भयो कि अरू सबै एउटै छ। 대학기나 भने 대학교 है, यहाँ यो छुटेछ। 대학교이나 भनेको विश्वविद्यालय अथवा 학원 इन्स्टिच्युट, 등에서 आदिबाट अथवा आदिमा, 한 학기에 भनेको एउटा सेमेस्टरको 강의가 लेसन अथवा कक्षा, 마치는 것을 अन्त्य हुने कुरालाई 말한다 भनेको अन्त्य हुने कुरालाई भनिन्छ भने 종강 भनेको अन्त्य। अब त्यही सुरु भएको 6 महिना 1 वर्षको जुन अवधि थियो त्यसको सुरुलाई 개강 भयो र त्यो अन्त्य दिनलाई चाहिँ 종강 भयो। र आजको लागि चाहिँ यो भिडियो यति नै र यस्तै नयाँ नयाँ भिडियोहरू अहुईसँग सम्बन्धित एक्जामको लागि महत्त्वपूर्ण अहुईहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ।